दर्शकबिन, अब सागरले आफ्नो सोच नबदले अब कहिले बदल्छन् त? कान्छीले त्यस्तो गरेको सागरले सबै थाहा पाएका छन्। दर्शकबिन, अब भने सागर र कान्छी मिलेर बस्नुपर्छ भन्ने जति च्यानललाई सब्सक्राइब गरिदिनुहोला। र दर्शकबिन, अब आउने भागमा के के हुन्छ भनेर जान्नका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन, कान्छी भाग तपाईँहरू सधैँ हेर्नुहुन्छ भने आफ्नो नाम र ठेगाना तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, अघिल्लो भागमा हेरे अनुसार भने कान्छी कता जान्छन् भनेर सागर गइरहेका बेला कान्छी भने त्यो काम गर्न ठाउँ गएकी छिन्। तर दर्शकबिन, उनका काम गराउने सर भने त्यहाँ थिए। तर दर्शकबिन, सागरको सोच भने अब पक्कै पनि यी गलत काम गर्नेछन् भनेर सोचिरहेका थिए। त्यहाँभित्र गएर हेर्दा भने पानी दिन लागेको कुरा हेरेका छन्। र दर्शकबिन, उनी भने निकै नै गलत बुझिरहेका छन् आफ्नी श्रीमतीमाथि, तर त्यस्तो थिएन। दर्शकबिन, पछिल्लो दिन भने कान्छी त्यहाँ बसेको र उनकी म्यामलाई आफू कान्छीमाथि भएको दुर्व्यवहार भन्छन्। र दर्शकबिन, उनले भने कान्छीलाई अब मेरो श्रीमानलाई जेलमा हाल्नुपर्छ भनेर सल्लाह गर्छन् र तिनीहरूले त्यसै सल्लाह अनुसार गर्छन्। तर दर्शकबिन, उता सागरले सम्पूर्ण कुराहरू देखिसकेका थिए र दर्शकबिन, उनले भने राम्रो काम गर्न लागेकी थिइन्। दर्शकबिन, अन्तिममा भने ती म्याडमले भने कान्छी तिमी यस्तो अवस्थामा पनि काम किन गरिरहेकी छौ भनेर सोधेपछि कान्छीले भने के भन्नु म्याम, यस्तै अवस्था छ, बुढा एक्लै कमाउनुहुन्छ, हाम्रो परिवार अहिले सबै सहरमा आइसकेका छौँ, अब बुढालाई पनि केही सहयोग हुन्छ कि भनेर मैले काम गरेको हुँ भनेर भन्दा भने उता सागर धुरु धुरु रुन लागेका छन्। अगाडि आफ्नी श्रीमतीलाई त्यस्तो गलत नजरले सोचेपछि हानेपछि भने अब त्यो कुरा गलत भएपछि सागर रुने नै भइहाले। दर्शकबिन, अब आउने भागमा भने कान्छीसँग सागरको परिवारले माफी माग्नुपर्छ र दर्शकबिन, सागरले आफ्नी आमालाई गाउँतिर पठाउनुपर्छ। दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ तल कमेन्ट गर्नुहोला भन्दै बिदा माग्छु। धन्यवाद।